नमस्ते सबैजनालाई। जो पनि जापानमा स्टुडेन्ट भिसामा होस्, वर्किङ भिसामा होस् अथवा जुनसुकै भिसामा जापान जान सोचिरहनु भएको छ भने तपाईहरुलाई जापानिज ल्याङ्ग्वेज एकदम अनिवार्य हुन्छ। तपाईहरुले जानभन्दा अगाडि तपाईले 6-7 महिना अथवा जति सक्नुहुन्छ त्यति चाहिँ जापानिज ल्याङ्ग्वेज पढेर जानुभयो भने तपाईलाई जापानको लाइफमा एकदम हेल्प पुग्नेछ है। ल, जापानिज ल्याङ्ग्वेज अब अरू कन्ट्रीको ल्याङ्ग्वेज पढ्न त्यति सजिलो छैन, त्यही भएर हामीले चाहिँ मिहिनेत गर्नुपर्ने हुन्छ है। मिहिनेत, जापानिज ल्याङ्ग्वेजको मिहिनेत सँगसँगै जापान कस्तो कन्ट्री हो, त्यहाँको रुल्स एन्ड रेगुलेसन कस्तो छ, त्यहाँका मान्छेहरू कस्ता छन्, त्यहाँको वेशभूषाहरू, कल्चरहरू सबै कस्तो छन्, त्यो पनि हामीले पढ्दै जानेछौँ है। र पछिल्लो समयमा जापानमा नेपालबाट जाने student visa, bachelor working visa अथवा जुनसुकै भिसामा जाने विद्यार्थी भाइ बहिनीहरू ल्याङ्ग्वेज त्यति मिहिनेत नगरेको हुनाले चाहिँ जापान गएर धेरै दुःख पाउनु भएको छ। त्यही भएर नेपालमा रहँदासम्म ल्याङ्ग्वेज मिहिनेत गरेर पढ्नुहोस् है। र तपाईहरू जति पनि काम व्यस्तताले गर्दा अथवा कन्सल्टेन्सीमा गएर पढ्न सक्नुभएको छैन भने मैले तपाईहरूलाई आजबाट घरमै बसी बसी सजिलै जापानिज ल्याङ्ग्वेज जिरो लेभलबाट चाहिँ पढाउन गइरहेको छु है। तपाईँले घरमै बसी बसी आफ्नो फुर्सदको टाइममा हाम्रो युट्युब च्यानलमा भिडियो हेरेर जिरो लेभलबाट, सुरु जिरो लेभलबाट चाहिँ आजबाट पढ्न सक्नुहुनेछ है। ल, आजको भिडियोलाई ढिला नगरी सुरु गरौँ। ल, अब हामीले चाहिँ जापानिज ल्याङ्ग्वेज पढ्दाखेरि तपाईँले के कुरा चाहिँ सम्झाउनु पर्छ भने हामी जापानिज ल्याङ्ग्वेजको लागि हामी नर्सरीमा पढे जस्तै हो। तपाईँहरूले चाहिँ हामी नर्सरीमा पढ्दाखेरि जसरी पेन्सिल इरेजर लिएर हामीले पढ्थ्यौँ, प्र्याक्टिस गर्थ्यौँ, त्यसरी नै पढ्ने हो। त्यही भएर तपाईँहरूले सुरुमा आफूलाई त्यसको लागि तयारी गर्नुहोला र दिनको 2-3 घन्टा ल्याङ्ग्वेज पढ्नुभयो, प्र्याक्टिस गर्नुभयो र बोल्ने प्र्याक्टिस गर्नुभयो, आफूले जानेका कुराहरू साथीहरूसँग बोल्ने प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूलाई बोल्न सजिलो हुन्छ। कतिपय स्थिति विद्यार्थी भाइ बहिनीहरू चाहिँ लेख्न आए पनि बोल्ने प्र्याक्टिस नभएर बोल्न सक्नुहुन्न। त्यही भएर जतिसक्दो बोल्ने बानी पनि गर्नुहोला है। र हामीले सुरुमा चाहिँ के तपाईँहरूको चाहिँ अक्षर पढ्नभन्दा अगाडि हामीले चाहिँ जापानका केही कुराहरू, इन्ट्रोडक्सनका कुराहरू डेली लाइफमा आजैबाट तपाईँले चाहिँ युज हुने कुराहरू, जस्तै तपाईँको आइसाचु भन्छ जापानिजमा चाहिँ, तर यो भनेको ग्रेटिङ्सका कुराहरू, बिहान गुड मर्निङ, गुड आफ्टरनुन के भन्ने, यो आजैबाट युज हुने कुराहरूलाई चाहिँ म तपाईँहरूलाई आज पढाउन गइरहेको छु है। ल है, जापान है, जापान है। ल, जापान भनेको जापानलाई चाहिँ उनीहरूले आफ्नो कन्ट्रीको भाषामा चाहिँ जापानलाई निहोन भन्छ है। के भन्छ अरे? निहोन भन्छ है। ल है, जापानलाई के भन्दो रहेछ? निहोन भन्छ है। त्यस पछाडि ल्याङ्ग्वेज है, ल्याङ्ग्वेज है, ल्याङ्ग्वेजलाई गो भन्छ है। के भन्दो रहेछ? गो भन्दो रहेछ। भनेपछि जापानिज ल्याङ्ग्वेजलाई के भन्दो रहेछ? के भन्दो रहेछ जापानिज ल्याङ्ग्वेजलाई? निहोन प्लस गो भनेपछि के भयो? निहोन गो है, निहोन गो। ल, तपाईँहरूले आजबाट पढ्ने ल्याङ्ग्वेज भनेको के हो? निहोन गो है। जापानिजमा के भन्दो रहेछ? निहोन गो है, निहोन गो। तपाईँले आजबाट पढ्ने ल्याङ्ग्वेज निहोन गो है। ल, जापानलाई निहोन, ल्याङ्ग्वेजलाई गो, र तपाईँले आजबाट पढ्ने ल्याङ्ग्वेज जापानिज ल्याङ्ग्वेजलाई के भन्दो रहेछ? निहोन गो है। र हामी जापानिज ल्याङ्ग्वेज स्टार्ट गरेको पहिलो दिनबाटै क्लासरुममा होस् अथवा तपाईँ घरमै बसेर पनि युज हुने वर्ड्सहरू है, ग्रेटिङ्स है। अब यो ग्रेटिङ्स है, ग्रेटिङ्सलाई अब यो भनेको तपाईँ good morning, good afternoon, sorry, thank you भनेको तपाईँले पढ्दै गर्दाखेरि तपाईँले बोल्दै गएर प्र्याक्टिस हुने कुराहरू। त्यही भएर मैले चाहिँ अक्षर पढाउनुभन्दा अगाडि चाहिँ यो केही ग्रेटिङ्स वर्डहरू पढाउँछु है त। अब ग्रेटिङ्सलाई जापानिजमा आइसाचु भन्छ है। के भन्दो रहेछ? आइसाचु है। ग्रेटिङ्सलाई के भन्दो रहेछ? आइसाचु है, आइसाचु। ल ल है, अब जापान हामीले जस्तै नेपालमा पहिलोचोटि कसैलाई भेट्दैछौँ भने त्यसलाई चाहिँ हामीले चाहिँ नमस्ते गरे जस्तै जापानमा पहिलोचोटि हामीले कसैलाई भेटिँदैछ भने फर्स्ट हेलो अथवा कहिले पनि नभेटेको मान्छेलाई सुरुमा भेट्दाखेरि के भन्छ? हाजिमे मासिते है, हाजिमे मासिते है। अब जापानमा यो के अरे चाहिँ ग्रेटिङ्सहरू एकदम इम्पोर्टेन्ट छ है। जापानमा एकदम पोलाइट कन्ट्री हो। त्यही भएर तपाईँले चाहिँ सरी, thank you होइन, गुड मर्निङ, गुड आफ्टरनुन एकदम युज हुन्छ। तपाईँको कलेजमा होस् अथवा काम गर्ने ठाउँमा होस्, एकले अर्कालाई चाहिँ चाहे विदेशी होस् चाहे चाहिँ त्यहीँको होस्, सबले चाहिँ के गर्छ, रेस्पेक्ट पोलाइट गर्छ है। पोलाइटमा चाहिँ उनीहरूले चाहिँ बोल्छ। त्यही भएर हामीले यी वर्डहरू हामीले पढे तापनि त्यसलाई एकदम युज गर्नुपर्ने हुन्छ है डेली लाइफमा। Sorry, thank you, good morning, good afternoon, bye, see you tomorrow है। ल, पहिलोचोटि भेटेको मान्छेलाई के भन्दो रहेछ है, हाजिमे मासिते है। सुरुमा भेट्दाखेरि टाउको थोरै झुकाएर है, टाउको झुकाएर भन्नुपर्ने हुन्छ, थोरै टाउको झुकाएर हाजिमे मासिते भन्नुपर्छ है। त्यस पछाडि गुड मर्निङ भन्नु पर्यो भने कसैलाई चाहिँ गुड मर्निङ भन्नु पर्यो भने जापानिजमा चाहिँ तपाईँले चाहिँ ओहायो है, ओहायो उ लेख्छ तर साइलेन्ट हुन्छ है, ओहायो गोजाइमास है, ओहायो गोजाइमास है। अब यो उ चाहिँ लेख्दा लेख्ने तर यसलाई चाहिँ साइलेन्ट हुन्छ। ओहायो गोजाइमास तपाईँले के गर्नुपर्छ है, थोरै टाउको झुकाएर ओहायो गोजाइमास भन्नुपर्ने हुन्छ है। त्यस पछाडि गुड आफ्टरनुन छ भने कोन्निचिवा भन्नुपर्छ है। कोन्निचिवा भनेको चाहिँ दिउँसो चिया खाने, कुन चिया खाने भने जसरी सम्झनु होला है। गुड आफ्टरनुन कोन्निचिवा, कुन चिया खाने भनेर जस्तै सम्झनु होला है। यो पनि सबै कुराहरू यी झुकेर, थोरै झुकेर भन्नुपर्ने हुन्छ है। ल है, अब यो जापानको ग्रेटिङ्स होइन एकदम इम्पोर्टेन्ट हुन्छ होइन। जापानमा कम्पनीमा होस्, काम गर्दा होस् अथवा कलेजमा ग्रेटिङ्सलाई एकदम युज गर्छ उनीहरू जापानिजहरूले होइन। हामीले पनि त्यही कुराहरू सिक्नुपर्छ होइन। सरी, thank यूहरू एकदम युज हुन्छ है जापानमा। म्याक्सिमम् सरी, thank यूहरू एकदम युज हुन्छ। उनीहरूले झुकेर है, जापानिजको एकदम राम्रो पोलाइटनेस होइन, झुकेर अरूलाई चाहिँ सरी, thank you भन्छ होइन, ग्रेटिङ्सहरू गर्छ उनीहरूले है। त्यही भएर हामीले पनि अब जापान जाँदैछौँ भने यस्ता कुराहरू हामीले चाहिँ सिकेर जानुपर्ने हुन्छ। हामीले अब जापानिज ल्याङ्ग्वेज पढ्दै गर्दा दिनदिनै यस्ता कुराहरू हामीले पनि यहीँबाट पढ्दै सिक्दै र त्यो कुराहरूलाई प्र्याक्टिस गर्दै त्यो के अरे चाहिँ दैनिक जीवनमा चाहिँ युज गर्दै जानुपर्ने हुन्छ है। अब ग्रेटिङ्स जापानमा चाहिँ तपाईँले पनि धेरै भिडियोहरू देखिसक्नु भएको छ अथवा चाहिँ देख्नुहुन्छ जापानको कति कुराहरू हुन्छ भन्ने होइन। त्यही भएर यो ग्रेटिङ्सलाई जापानिजमा के भन्छ, आइसाचु भन्छ है। के भन्छ अरे ग्रेटिङ्सलाई आइसाचु है, अभिवादनलाई आइसाचु भन्छ है। ल हेर्नु, पिक्चरमा हेर्नु होला, झुकेर है, के ग्रेटिङ्स गर्दाखेरि थोरै झुकेर अरूलाई सत्कार गरेर उनीहरूले चाहिँ ग्रेटिङ्स गर्छ। जस्तै good morning, good afternoon, sorry, thank you भन्ने कुराहरू झुकेर भन्छ। त्यसले गर्दा के अरे चाहिँ अर्को मान्छेलाई साँच्चीकै भन्ने जस्तो फिल हुन्छ है। कतिपय हामीले चाहिँ भिडियो टिभीहरूमा नि हामीले देखेका छौँ जापानको पोलाइटनेस है। ल अब जापानिज के के छन् हेरौँ है त वर्ड्सहरू है। अब तपाईँले पहिलो सुरु भेट्दै गर्नुहुन्छ कसै कोही मान्छेलाई भने हामी नेपालीमा नमस्ते भने जस्तै जापानिजमा के भन्छ फर्स्ट हेलोलाई है। जापानमा चाहिँ पहिलोचोटि भेट्दै गर्दा तपाईँ कलेजमा होस् अथवा काममा होस्, तपाईँ चाहिँ पहिलोचोटि कोही मान्छेलाई भेट्दै हुनुहुन्छ भने है, अब त्यो मान्छेलाई अब हामीले चाहिँ सुरुमा के भन्नु पर्यो है, सुरु भेट्दाखेरि चाहिँ भन्नुपर्ने भनेको हाजिमे मासिते है, हाजिमे मास्ते भनेर थोरै झुकेर हाजिमे मास्ते भन्नु पर्यो है। यो दिनदिनै भेट्ने मान्छेलाई भन्नु परेन है, पहिलोचोटि भेट्दाखेरिको मान्छेलाई हामीले इन्ट्रोडक्सन गर्दाखेरि है हाजिमे मास्ते भन्नु पर्यो है। त्यस पछाडि आउँछ अब यो गुड मर्निङलाई है। अब बिहान हामीले चाहिँ भेट्दाखेरि स्कुलमा होस्, कलेजमा होस् अथवा काममा होस् होइन, हामीले बिहान भेट्ने बित्तिकै हामीले चाहिँ अब गुड मर्निङ भन्नु पऱ्यो है। यसलाई चाहिँ जापानिजमा ओहायो है, ऊ लेखे पनि साइलेन्ट हुन्छ, ओहायो गोजाइमास है, ओहायो गोजाइमास भनेर चाहिँ हामीले चाहिँ थोरै झुकेर आइसाचु गर्नुपर्ने हुन्छ है। तपाईँले यो भनेको अब दिनदिनै युज गर्दै जाने, क्लासमा होस् अथवा तपाईँले घरै बसेर पढ्दाखेरि होस् हैन, यस्ता कुराहरूलाई चाहिँ युज गर्ने, साथीहरूसँग बोल्ने बानी चाहिँ गर्नुहोस् है त। ओहायो गोजाइमास। त्यसपछि आउँछ गुड आफ्टरनुन है। अब दिउँसोलाई गुड आफ्टरनुनलाई कसरी भन्ने हैन? गुड आफ्टरनुनलाई चाहिँ तपाईँको चाहिँ थोरै झुकेर है, गुड आफ्टरनुनलाई चाहिँ कोन्निचुवा भन्नु पर्यो है, कोन्निचुवा भन्नु पर्यो है। अब यसलाई सम्झन कसरी भन्दाखेरि दिउँसो चाहिँ कुन चिया खाने भनेर जस्तो सम्झने है। दिउँसो गुड आफ्टरनुन भनेको दिउँसो 12 बजीको पछिको समयलाई है, कुन चिया खाने, कोन्निचुवा है भनेर सम्झनुहोस् है। अब यो पनि थोरै झुकेर बोल्नु पर्यो है, थोरै झुकेर कोन्निचुवा भन्नु पर्यो है। त्यस पछाडि आउँछ गुड इभिनिङ है। बेलुका 5-6 बजीतिरको समयलाई गुड इभिनिङलाई कसरी भन्ने है, यसमा पनि थोरै झुकेर है, थोरै झुकेर कोनबान वा भन्नु पर्यो है, कोनबान वा है भन्नु पर्यो। अब यसलाई चाहिँ कुनै पनि जापानमा पढ्दा धेरै वर्डहरू आउँछ, कुनै पनि वर्डहरूलाई सम्झनको लागि चाहिँ एउटा कुनै कुराहरूसँग इमेजिङ गर्नुहोस्। जस्तै कुन बा आउनुभयो बेलुका हैन, सानो बुवा ठुलो बा, कुन बा आउनुभयो कामबाट भने यसरी सम्झने, कोनबान वा, कुन बा आउनुभयो भने यसरी कोनबान वा भन्नु पर्यो है। अब त्यसरी नै गुड नाइट है। अब राति सुत्ने बेलामा है, सुत्ने बेलामा चाहिँ के भन्ने भन्दाखेरि ओयासुमी नासाई है, ओयासुमी नासाई भन्नु पर्यो है, थोरै झुकेर है। अब यो जापानको ग्रेटिङ्स गर्दाखेरि सबैमा झुकेर थोरै झुकेर भन्नुपर्ने हुन्छ है, पोलाइटनेस म्याटर गर्छ है, ओयासुमी नासाई। र सरी है, नर्मल सरी है, नर्मल सरी भनेको केही गल्ती नगरिकन एउटा फर्मालिटीको सरीलाई सुमिमासेन भन्छ है, सुमिमासेन, यो पनि झुकेर भन्नु पर्यो है। जापानमा म्याक्सिमम यो सरी thank you भन्ने एकदम म्याक्सिमम युज गर्छ कलेजमा अथवा काममा है। त्यही भएर हामीले यी कुराहरूको चाहिँ बानी बसाल्न पर्छ है। हाम्रो नेपालमा त्यति धेरै युज नभए पनि जापानमा यो एकदम युज हुन्छ है। र त्यसपछि एक्सट्रिमली सरी भनेको कुनै गल्ती गरेर भन्ने, जस्तै साथीको केही सामान ल्याइएको थियो, फुटालियो, च्यातियो भने, अथवा कुनैलाई कसैलाई टाइम दिएको थियो, मिटिङ थियो, भेट्न जानु पर्थ्यो, सकिएन भने गल्ती भयो नि त, त्यही भएर त्यो गल्तीमा चाहिँ गल्ती गरेर भन्नेलाई के भन्छ, गोमेन नासाई है, गोमेन नासाई भनेको यो पनि एकदम झुकेर गोमेन नासाई भन्नु पर्यो है। र thanks है, फर्मालिटीको thanks होइन, कसैले केही गरेर होइन कि जापानमा फर्मालिटीको थ्याङ्क्सलाई मात्रै के भन्छ, बिचको साइलेन्ट हुन्छ, यसलाई के भन्छ, दोमो दोमो भन्छ है। अब यो एउटा फर्मालिटीको thanks मात्रै है, कसैले हेल्प गरेर भन्ने thanks होइन कि नर्मल्ली एउटा है फर्मालिटीको दोमो भन्छ है। त्यस पछाडि अब कसैले हेल्प गर्यो होइन, उसको लागि हेल्प गर्यो भने उसलाई चाहिँ के भन्नु पऱ्यो, thank you भन्नु पऱ्यो भने उसलाई के भन्छ, आरिगातो, लास्टमा ऊ भए पनि त साइलेन्ट हुन्छ, आरिगातो गोजाइमास है, आरिगातो गोजाइमास। अब यो सबै झुकेर भन्नु पऱ्यो होइन, एकदम कसैले आफूलाई हेल्प गरेछ भने आरिगातो गोजाइमास भनेर थोरै झुकेर भन्नु पऱ्यो है। त्यस पछाडि आउँछ अब एक्सक्युज मी भन्नु पऱ्यो कसैलाई, कसैलाई डिस्टर्ब गरियो, कोही काम गर्दैछ अथवा क्लासरुममा चाहिँ पढाइ भइरहेछ, आफू गएर त्यहाँ केही सोध्नु पऱ्यो भने अनि उनीहरूलाई डिस्टर्ब गरियो, त्यही भएर एक्सक्युज मी भन्नु पऱ्यो भने सिचुरै सिमास है, सिचुरै सिमास। अनि गुड बाई भन्नु पऱ्यो है। गुड बाई भनेको जस्तै कसैलाई लङ टाइम भेटिँदैन अथवा गर्लफ्रेन्ड बोयफ्रेन्डमा चाहिँ अब भेटिँदैन, टाटा भन्नु पऱ्यो, लङ टाइमको लागि भेटिँदैन भने है गुड बाई भन्नुपर्ने सायोनारा है, ऊ साइलेन्ट हुन्छ बिचको चाहिँ सायोनारा है, सायोनारा भन्नु पर्यो है। यो गुड बाई भनेको डेली लाइफमा चाहिँ युज हुँदैन है। डेली लाइफमा चाहिँ गुड बाई भन्ने त्यति युज हुँदैन है। डेली लाइफमा युज के हुन्छ भन्दा जस्तै see you tomorrow, see you again भन्ने कुराहरू चाहिँ युज हुन्छ है। र जस्तै हेरौँ है, जस्तै सी यु टुमारोलाई फेरि सी यु टुमारोलाई के भन्छ भन्दाखेरि माता आस्ता है, माता आस्ता भन्छ है। माता आस्ता भनेको माता भनेको मम्मी आएसिता फेरि भोलि भेटौँला भनेर सम्झनु होला है, माता आसिता। त्यसपछि अर्को छ सी you again भन्नु पर्यो भने, सी you again भन्नु पर्यो भने माता आइमा स्यौ है, माता आइमा स्यौ है, फेरि भेटौँला भनेको होइन। सी you again भनेको अब अर्को हप्ता नि हुन सक्ने भयो, अर्को महिना नि हुन सक्ने भयो, भोलि पर्सि जहिले पनि हुन सक्ने भयो है, माता आइमा स्यौ। अनि अब यो जापानिज अक्षरहरू है, जस्तै जापानिज अक्षरमा चाहिँ तिनवटा फर्मेट हुन्छ। जस्तै हाम्रो नेपालीमा एउटै हुन्छ क ख ग, इङ्ग्लिसमा एबिसी हुन्छ भने जापानकोमा तिनवटा फर्मेट हुन्छ है। तिनवटा फर्मेटमा चाहिँ सुरुमा हुन्छ हिरागाना है, हिरागाना है। अब यो हिरागाना भनेको सबभन्दा बढी युज हुने अक्षर हो है, सबभन्दा बढी र नर्मल युज हुने अक्षर हो है। यो कतिवटा हुन्छ? 46वटा हुन्छ है। जस्तै नेपालीमा 36वटा, इङ्ग्लिसमा 26वटा भएपछि यो चाहिँ कतिवटा हुन्छ? 46वटा हुन्छ है। र सेकेन्डमा आउँछ है काताकाना है। अब यो काताकाना भनेको कस्तो अक्षर हो भन्दा विदेशी र आगन्तुक शब्द लेख्ने भनेको, विदेशी भनेको जस्तै जापानको लागि हामी, अमेरिकाको मान्छे, इन्डियन सबै के भयो? विदेशी भयो। भनेपछि हाम्रो कन्ट्रीको नाम, हाम्रो नाम, हाम्रो सिटीको नाम सबै के हुन्छ? यो काताकानामा लेख्नुपर्ने हुन्छ। हाम्रो नाम लेख्न पऱ्यो भने हामीले हिरागानामा होइन कि काताकानामा लेख्नुपर्छ है। र आगन्तुक शब्द भनेको इङ्ग्लिसबाट आएका शब्दहरू जस्तै टिभी, फ्रिज यस्तो भन्नु पऱ्यो भने यिनलाई पनि के हुन्छ? काताकानामा लेख्छ है। यो पनि के हुन्छ? 46वटा हुन्छ है। हिरागाना र काताकाना चाहिँ उच्चारण गर्दा साउन्ड एउटै हुन्छ, तर अक्षर मात्रै के हुन्छ? फरक पर्छ। र तिनमा चाहिँ छ खान्जी। यो खान्जी भनेको चाइनिज क्यारेक्टर भनेको यो चिन्ह हो, चाइनिज चाहिँ चिन्ह हो है। अब यो भनेको कुनै पनि वर्डलाई जनाउने एउटा चाहिँ चिन्ह, चाइनाबाट आएको हो, वर्डलाई जनाउने चाहिँ एउटा चाहिँ चिन्ह है। अब यो हरेक लेभल अनुसार कति पढ्ने भन्ने हुन्छ, लेभल अनुसार हामीले पढ्दै गइन्छ यसलाई चाहिँ है। अब हामीले सुरुमा पढ्ने भनेको चाहिँ हिरागाना पढिन्छ, अनि काताकाना, अनि खान्जी है। अब हामी सुरुमा के पढ्छौँ? हिरागाना है। अब अक्षरहरू कस्तो छ है हेरौँ है त। ल, यसमा चाहिँ जापानिज लेटर छ। अब यसको फर्मेसन है कसरी बन्छ त नि, जस्तै भवेल साउन्ड हुन्छ, कन्सोनेन्ट साउन्डहरू हुन्छ होइन, कसरी बन्छ भनेर चाहिँ म तपाईँहरूलाई भन्छु है त। अब यसमा भवेल हुन्छ, जस्तै इङ्ग्लिसमा एइआइओयु भए जस्तै यसमा पनि त्यही हुन्छ, तर यसलाई चाहिँ क्रमबद्ध मिलाएर राखेको छ। एआइयुयुइओ यसरी चाहिँ लेख्छ है। अब एलाई इङ्ग्लिसमा ए भन्छ, यसलाई आ भन्छ है, अनि आईलाई चाहिँ ई भन्छ है उनीहरूले चाहिँ, अनि युलाई चाहिँ ऊ भन्छ है, अनि ईलाई चाहिँ ए भन्छ र ओलाई ओ नै भन्छ। यसरी भनेको जापानको पाँचवटा भवेल साउन्ड भनेको चाहिँ आ इ उ ए ओ है, आ इ उ ए ओ। अब हामी झुकिन सकिन्छ होइन है, एलाई त ए भन्छ भनेर झुकिन सकिन्छ, तर आ है। ल, अब त्यस पछाडि तपाईँको अब यता कन्सोनेन्ट साउन्डमा चाहिँ जस्तै कन्सोनेन्ट साउन्डमा चाहिँ तपाईँको केएसटी है एनएचएम वाइआर लाइन छ। अब यो लाइन र यो भवेल साउन्ड मिसाएर के हुन्छ, अक्षरहरू पाँच पाँचवटा बन्छ है। जस्तै केमा पाँचवटा, यसरी पाँचवटा पाँचवटा बन्छ। अब तपाईँलाई सम्झिनुको लागि सुरुमा चाहिँ केएसटी एनएचएम वाइआर है, केएसटी एनएचएम वाइआर है। जस्तै के र आ मिलाएर के भनौँ का है, के र ई मिलाएर के भनौँ कि है, के र उ मिलाएर के भनौँ कु, के र ए मिलाएर भनौँ के भनौँ के, के र ओ मिलाएर को भनौँ है, का कि कु के को भनौँ यो लाइनमा। त्यसरी नै यासको लाइनमा हेर्नु होला, यासको लाइनमा एस प्लस ए सा, एस प्लस ई सी, सु से सो, सा सी सु से सो, यसरी नै बन्यो यानि पाँचवटा। टीको लाइनमा हेर्नु, टी प्लस ए ता, टी प्लस ई ची है, टी प्लस उ चु। अब हेर यो दुईटा चाहिँ ता ती तु हुन पर्ने, तर चाहिँ नभइकन के हुन्छ ता ची चु हुन्छ। किन भन्दाखेरि यो बनाएको यस्तै अपवाद है, यो दुईटा सम्झनु होला, जापान बनाएको अक्षरै एउटा है, ता ती तु होइन कि ता ची चु अनि ते तो अनि त्यस पछाडि आउँछ एनको लाइनमा एन प्लस हे ना, एन प्लस हि नि, एन प्लस उ नु, एन प्लस ए ने, एन प्लस ओ नो है, नानी नुने नो। त्यस पछाडि यसको लाइनमा हा हि फु है। अब यहाँ पनि हु भन्न हुन पर्यो तर हुन नभइकन के छ फु छ, किनभने हु के अरे चाहिँ हु भन्ने अक्षरै हुँदैन, फु है, फु हे हो। र एमको लाइनमा मा मी मु मे मो है। र वाइको लाइनमा या यु यो, यहाँ चाहिँ तिनवटा मात्रै हुन्छ हैन। र आरको लाइनमा रा री रु रे रो है। र लास्टमा चाहिँ तिनवटा या ओ र न भन्ने तिनवटा अक्षर गरेर सबै गरेर 46वटा अक्षर चाहिँ है, सबै गरेर कतिवटा हुन्छ 46वटा अक्षर यसरी चाहिँ उच्चारण गर्न सकिन्छ। अब यो भनेको अब यहाँ कुनै अक्षर छैन, जसलाई उच्चारण मात्रै गरिएको, हिरागानाको पनि यही हो, काताकानाको पनि यही हो है। अक्षरहरू यिनै हुन्। अब यिनलाई चाहिँ हामीले चाहिँ कस्तो छ अक्षर चाहिँ अब हामीले चाहिँ प्र्याक्टिस गर्ने हो है। ल तपाईँहरूले चाहिँ के के अक्षरहरू छ जापानिजमा भन्ने चाहिँ थाहा पाउनु भयो होला होइन। यहीँ हेर्नु होला, आइयुलाई चाहिँ केएसटी एनएचएम ओआर मिलाएर यसरी पाँचवटा अक्षरहरू बनेको छ। अब हामीले नेक्स्ट भिडियोमा चाहिँ अर्को दिनको भिडियोमा चाहिँ मैले चाहिँ यी अक्षरहरूलाई दिनको 15-20वटा 15-20वटा चाहिँ तपाईँहरूलाई सिकाउँदै लानेछु। तपाईँले प्र्याक्टिस गर्नुहोला है। र आज सिकाएका वर्डहरू तपाईँहरूलाई आज सिकाएका वर्डहरू होइन पनि हेर्नुहोला है। इन्ट्रोडक्सनको के अरे तपाईँको चाहिँ ग्रेटिङ्सका वर्डहरू पनि हेर्नुहोला है। र दिनदिनै मैले पाँचवटा जापानिज वर्डहरू तपाईँलाई सिकाउँछु। जस्तै यहाँ हेर्नु, एकमा चाहिँ टिचरलाई के भन्छ? सेन्सेई भन्छ है। जापानिजमा के भन्छ? सेन्सेई भन्छ है। र दुईमा छ स्टुडेन्टलाई के भन्छ? गाकुसेई भन्छ है। स्टुडेन्टलाई के भन्छ? गाकुसेई भन्छ है। र तिनमा छ स्कुललाई के भन्छ? गाक्को भन्छ है। ऊ साइलेन्ट हुन्छ लास्टको चाहिँ, गाक्को भन्छ। स्कुललाई के भन्छ अरे? गाक्को भन्छ है। हरेक दिन पाँच पाँचवटा वर्डहरू हामीले चाहिँ नयाँ सिक्दै जानेछौँ, त्यसो गर्दाखेरि सम्झन सजिलो हुन्छ है। र अनि अर्को चाहिँ छ बुक है। बुकलाई के भन्छ जापानिजमा? होन भन्छ है। बुकलाई के भन्छ? होन भन्छ। र फ्रेन्डलाई के भन्छ? तोमोदाची भनेको तर म साथी भने जस्तै नै सम्झनु होला, तोमोदाची तर म साथी है, तोमोदाची। ल आजलाई यति नै भयो। म तपाईँहरूलाई फेरि अर्को भिडियोहरू लिएर आउनेछु। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला र केही गुनासाहरू भए कमेन्ट बक्समा लेखिदिनु होला है। र प्र्याक्टिस गर्नुहोस्। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते।